यो आकाशवाणी खरसाङ हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्य अनि केन्द्रको संयुक्त प्रयासद्वारा पश्चिम बंगालको औद्योगिक विकासलाई नयाँ गति प्राप्त हुने बताउनुभयो। राज्य विधानसभाले वर्ष 2026-27 को लागि पक्ष तथा विपक्षलाई लिएर विभिन्न स्थायी समितिहरू गठन गरेको छ। राज्य सरकारको पछौटे वर्ग कल्याण विभागले आयोगको पुनर्गठन गरेको छ। सड़क सुरक्षा सप्ताह 2026 अन्तर्गत दार्जीलिङ तथा कालेबुङ जिल्ला पुलिसको आयोजनामा विभिन्न स्थानहरूमा ट्राफिक सचेतना कार्यक्रम जारी छ। र पहिरो प्रभावित गोग 2 ग्रामका विभिन्न गाउँहरूको दार्जीलिङ पुलबजार खण्ड पञ्चायत समिति चेयरम्यानले स्थलगत निरीक्षण गर्नुभयो। अब समाचार विस्तारमा। नीटको मुद्दालाई लिएर विद्यार्थीहरूको प्रदर्शनको क्रममा कथित पुलिस कारवाही लगायत विभिन्न मुद्दाहरूमा विपक्षीहरूले हंगामा गरेपछि लोकसभा दिनभरका लागि स्थगित गरिएको थियो। यस्तै राज्यसभाको कारवाही पनि भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। यसैबीच लोकसभाले कराधन र अन्य विधेयक 2026 पारित गरेको छ भने संसदले विनियोग विधेयक 2026 पारित गरेको छ। राज्यसभाले छलफलपछि विधेयक लोकसभामा फिर्ता पठाएको छ। लोकसभाले भने यसअघि नै विधेयक पारित गरिसकेको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले भन्नुभएको छ, राज्य अनि केन्द्रको संयुक्त प्रयासद्वारा पश्चिम बंगालको औद्योगिक विकासलाई नयाँ गति प्राप्त हुनेछ। आज मिलन मेला मैदानमा आयोजित टेक्सटाइल फेयरको उद्घाटन समारोहलाई सम्बोधित गर्नुहुँदै मुख्यमन्त्रीले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रीय मन्त्रीहरूलाई पश्चिम बंगालको विकासको लागि सक्रिय रूपमा कार्य गर्ने निर्देश दिनुभएको छ। मुख्यमन्त्रीले हालै दिल्लीमा केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणसित भएको बैठकको उल्लेख गर्दै भन्नुभयो, केन्द्रीय वित्त मन्त्रीले राज्यको वस्त्र अनि चिया उद्योगको विकासबारे विशेष रुचि राख्नुहुन्छ अनि उहाँले यस क्षेत्रलाई अघि बढाउनको लागि सकेसम्म सहयोग गर्ने आश्वासन दिनुभएको छ। केन्द्रीय वित्त मन्त्री यसै महिनाको 24 देखि 28 तारिकबीच पश्चिम बंगाल भ्रमणमा आउनुहुने सम्भावना रहेको पनि मुख्यमन्त्रीले बताउनुभयो। मुख्यमन्त्रीले भन्नुभयो, विगत लगभग 50 वर्षहरूमा वाम मोर्चा अनि तृणमूल कांग्रेसको शासन अवधि पश्चिम बंगाल औद्योगिक विकासको दौडमा पछाडियो, तर अब डबल इन्जिन सरकारको नेतृत्वमा राज्य तीव्र गतिमा अघि बढिरहेको छ। पश्चिम बंगाल विधानसभाको वर्ष 2026-27 को लागि विभिन्न स्थायी समितिहरू गठन गरिएको छ। विधानसभा सचिवालयद्वारा जारी अधिसूचना अन्तर्गत वित्तीय, विधायी, प्रशासनिक अनि सदन सञ्चालनसित सम्बन्धित विभिन्न समितिहरूका अध्यक्ष एवं सदस्यहरू नियुक्त गरिएको छ। जारी सूची अनुसार सार्वजनिक लेखा समिति, पब्लिक अकाउन्ट्स कमिटिका अध्यक्ष कन्हैयालाल अग्रवाललाई बनाइएको छ। Papers laid on the table समितिको दायित्व भागडबाडा आईएसएफ विधायक नौशाद सिद्दिकीलाई सुम्पिएको छ भने विशेष अधिकार समितिका अध्यक्ष डाक्टर राजेश कुमार हुनेछन्। अधीनस्थ विधान समिति, सबअर्डिनेट लेजिस्लेसन कमिटिको जिम्मेवारी रथिन घोषलाई दिएको छ। सदस्यहरूको अधिकार एवं सुविधा समितिको अध्यक्षता विधानसभा अध्यक्ष रथीन्द्र बोसले गर्नुहुनेछ। यस समितिमा उपाध्यक्ष संसदीय कार्यमन्त्री डाक्टर शंख घोष, मुख्य सरकारी सचेतक अम्लान भादुडी सहित सत्तापक्ष अनि विपक्षका केही विधायकहरूलाई सदस्य बनाइएको छ। विधानसभा पुस्तकालय समितिको नेतृत्व पूर्व विधानसभा अध्यक्ष एवं तृणमूल विधायक विमान बनर्जीलाई सुम्पिएको छ भने विभिन्न समितिहरूमा सत्ता पक्ष र विपक्षका विधायकहरूलाई सामेल गरी सन्तुलित प्रतिनिधित्व सुनिश्चित गरिएको छ। विधानसभाका यी स्थायी समितिहरूले सरकारी योजनाहरूको क्रियान्वयनको जाँच, प्रशासनिक कार्यहरूको निगरानी तथा सदनको सुचारू सञ्चालनसित सम्बन्धित विभिन्न विषयहरूमा विचार विमर्श गरी आफ्नो रिपोर्ट अनि सिफारिस प्रस्तुत गर्नेछन्। यी समिति वर्ष 2026-27 सम्म प्रभावकारी रहनेछ। पश्चिम बंगालमा सत्ता परिवर्तन भएपछि भारतीय जनता पार्टीले भ्रष्टाचार र अनुशासनहीनता विरुद्ध आफ्नो जिरो टलरेन्स नीतिलाई कार्यान्वयन गर्दै बितेको 3 महिनाभित्रमा आफ्ना 200 भन्दा अधिक नेता तथा कार्यकर्ताहरू विरुद्ध कारवाही गरिसकेको छ। पार्टीको राज्य एकाइका अनुशासन समितिले पहिलो पटक यस कारवाहीको विस्तृत जानकारी सार्वजनिक गरेको छ। समिति अनुसार मई, जुन र जुलाईको अवधिमा भ्रष्टाचार, धन आर्जन, अनुशासनहीनता तथा पार्टीको नीति विपरीत आचरणसित सम्बन्धित लगातार आइरहेका शिकायतहरूको आधारमा 200 भन्दा अधिक मानिसहरूलाई कारण बताउ नोटिस जारी गरियो। यीमध्ये लगभग 50 वटा नोटिस 4 मईमा विधानसभा चुनाव परिणाम घोषणा भएको पहिलो 3 साताभित्रमै जारी गरिएको थियो। कारण बताउ नोटिस पाउने सबै नेता तथा कार्यकर्ताहरूलाई आगामी आदेश नआउन्जेलसम्म संगठनात्मक गतिविधिहरूदेखि टाढा बस्ने निर्देश दिएको थियो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। पश्चिम बंगाल सरकारको पछौटे वर्ग कल्याण विभागले पश्चिम बंगाल पछौटे वर्ग आयोगको पुनर्गठन गरेको छ। यस सम्बन्धमा विभागले एक सूचना जारी गर्दै नयाँ समितिका सदस्यहरूको नाम घोषणा गरेको छ। उच्च अदालत कलकत्ताका अवकाशप्राप्त न्यायाधीश रञ्जित कुमार बागलाई आयोगको अध्यक्षमा नियुक्त गरिएको छ। आयोगका अन्य सदस्यहरूमा सेवानिवृत्त आईएएस नवीन प्रकाश र रोशनी सेन छन्। आयोगको सदस्य सचिवमा महिला विनियामक समिति कार्यकारी अधिकृत कञ्चन चौधरी नियुक्त भएका छन्। नयाँ समितिले तत्काल लागू हुने गरी आफ्नो जिम्मेवारी पूरा गर्नेछ। राज्य सड़क सुरक्षा सप्ताह 2026 अन्तर्गत सदर थाना दार्जीलिङले आज ट्राफिक सचेतना र्याली आयोजना गरेको छ। र्यालीमा सेन्ट टेरेसा गर्ल्स हाई स्कूलका विद्यार्थी तथा शिक्षकहरूको सक्रिय सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूले हेलमेटको अनिवार्य प्रयोग, ट्राफिक नियमको पालना तथा सड़क सुरक्षा सम्बन्धी सन्देश लेखिएका प्लेकार्ड र ब्यानरसहित जनचेतना फैलाएका थिए। कालेबुङका जिल्ला पुलिसद्वारा सड़क सुरक्षा सप्ताह 2026 अन्तर्गत रियाङ थानामा सड़क सुरक्षा सम्बन्धी जनचेतनामूलक कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा रियाङ थाना प्रभारी एसआई वाङचुक लेप्चा सहित अन्य पुलिस अधिकारीहरूको उपस्थिति रहेको थियो। टोलीले दुई चक्के वाहन चालकहरूलाई ट्राफिक नियमको पालना, सुरक्षित सवारी सञ्चालन तथा हेलमेटको अनिवार्य प्रयोगबारे जानकारी गराउँदै सचेतना गराएको थियो। यस अवसरमा हेलमेट नलगाई सवारी चलाइरहेका केही दुई चक्के वाहनहरूलाई निशुल्क हेलमेट वितरण गर्दै आगामी दिनमा अनिवार्य रूपमा हेलमेट प्रयोग गर्न आग्रह गरिएको पुलिसले जनाएको छ। सड़क सुरक्षा सप्ताह 2026 अन्तर्गत दार्जीलिङ जिल्ला पुलिसले मंगपू आउटपोस्टमा ट्राफिक सचेतना कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा स्थानीय विद्यालयका शिक्षक, शिक्षिका र विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रशासनिक अधिकारीहरूले ट्राफिक नियमको पालना, हेलमेट र सीट बेल्टको प्रयोग तथा सड़क दुर्घटना न्यूनीकरणबारे जानकारी दिँदै सड़क सुरक्षा सबैको साझा जिम्मेवारी भएको बताएका थिए। यसैबीच कार्यक्रम सफल बनाउन सहयोग गर्ने सबैप्रति मंगपू आउटपोस्टले आभार व्यक्त गरेको छ। अविरल वर्षापछि पहिरोबाट प्रभावित दार्जीलिङ पुलबजार खण्ड अन्तर्गत गोक 2 ग्रामका विभिन्न क्षेत्रको खण्ड पञ्चायत समिति चेयरम्यान निमन्ता तामाङले आज स्थलगत निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा उहाँले प्रभावित परिवारसँग भेटघाट गर्दै क्षतिको जानकारी लिई आवश्यक सहयोगका लागि पहल गर्ने आश्वासन दिनुभएको छ। हालैको पहिरोले नेजी र कोम क्षेत्रका धेरै परिवारको घर, गोठ, गाई बाख्रा लगायत खेतीयोग्य जमिनमा ठूलो क्षति पुर्याएको छ। भारतलाई नशामुक्त बनाउने उद्देश्यको साथमा सञ्चालन भइरहेको 10 करोड नशा मुक्ति प्रतिज्ञा अभियान अन्तर्गत ब्रह्माकुमारी संस्था दार्जीलिङले आजदेखि जागरुक कार्यक्रम सुरु गरेको छ। यो अभियान आजदेखि 20 अगस्तसम्म सञ्चालन हुनेछ। अभियान अन्तर्गत दार्जीलिङका विभिन्न विद्यालय, कलेज तथा विभिन्न सामाजिक संस्थाहरूमा नशामुक्तिको प्रतिज्ञा गराइनेछ। स्थानीय सेवा केन्द्रमा आयोजित शुभारम्भ कार्यक्रममा ब्रह्माकुमारी बबिता दिदी र बीके मुना दिदीले सहभागीहरूलाई नशामुक्त समाज निर्माण गर्ने संकल्प गराउनु भएको थियो। आयोजक अनुसार अभियान मार्फत युवा पुस्तामा नशा विरुद्ध जनचेतना फैलाउँदै अधिकभन्दा अधिक नागरिकलाई नशामुक्ति प्रतिज्ञामा सहभागी गराउने लक्ष्य राखिएको छ। मंगपू स्थित श्रीकृष्ण प्रणामी गीता मन्दिर रेसेपमा महिनाव्यापी धार्मिक अनुष्ठान सुरु भएको छ। श्रीकृष्ण प्राकट्य महोत्सव तथा वितक चर्चा कार्यक्रम आगामी महिनाको 3 तारिकसम्म सञ्चालन हुने आयोजक समितिले जनाएको छ भने कार्यक्रम अन्तर्गत प्रत्येक दिन दिउँसो 2 बजेदेखि 4 बजेसम्म कालिम्पोङको मंगलधामबाट आउनुभएकी विदुषी विमला माताजीको नेतृत्वमा धार्मिक प्रवचन, वितक चर्चा तथा भजन कीर्तन आयोजना भइरहेको छ। यो समाचार युट्युबमा @AIRKarseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि।
पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्य अनि केन्द्रको संयुक्त प्रयासद्वारा पश्चिम बंगालको औद्योगिक विकासलाई नयाँ गति प्राप्त हुने बताउनुभयो। राज्य विधानसभाले वर्ष 2026-27 को लागि पक्ष तथा विपक्षलाई लिएर विभिन्न स्थायी समितिहरू गठन गरेको छ। राज्य सरकारको पछौटे वर्ग कल्याण विभागले आयोगको पुनर्गठन गरेको छ। सड़क सुरक्षा सप्ताह 2026 अन्तर्गत दार्जीलिङ तथा कालेबुङ जिल्ला पुलिसको आयोजनामा विभिन्न स्थानहरूमा ट्राफिक सचेतना कार्यक्रम जारी छ। र पहिरो प्रभावित गोक 2 ग्रामका विभिन्न गाउँहरूले दार्जीलिङ पुलबजार खण्ड पञ्चायत समिति चेयरम्यानले स्थलगत निरीक्षण गर्नुभयो। समाचार पूरा भयो।